राजनीतिक कुरा नगर्नु भुनु, विवाद हुन्छ भन्नुभएको छ। मैले त केही भनेको छैन दाइ, त्यस्तो राजनीतिक कुरा गरेको पनि छैन, कसैलाई नराम्रो भनेको पनि छैन। मैले त यहाँनिर मैले आफ्नो इच्छा व्यक्त गरेको हो। पहिलो कुरा गर्न पाउनुपर्छ होइन, गर्न पाउनुपर्छ। अब आफूलाई को मनपर्छ भन्न पाउनुपर्छ। अब म खुलेर म भ्रष्टाचार गर्नेलाई रोक्छु भन्नेमा व्यक्तिलाई चाहिँ छान्नुपर्छ भनेर भनेको हो। मेरो चाहिँ इच्छा त्यो हो होइन। सबैले पाउँछ आफ्नो आफ्नो इच्छा राख्न। अनि मैले यहाँ चाहिँ को को चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ होइन उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्दा भन्दाखेरि नो भन्नुहुन्छ। अनि यसमा मेरो गल्ती छैन, हो कि होइन भन्नु त? के गर्नु त अनि कसैले पनि। अनि फेरि डर पनि लाग्दैन क्या, जे कुरा सही हो सही हो, सही कुरालाई सही भन्नु भयो त अनि के गर्नु त अनि, जेसुकैले जोसुकै भनोस्। Over smart, over smart, तेरो शाखा सन्तान तै त मलाई त जस्तो बोल्न त आउँदैन होइन। ओभर स्मार्ट के के हो, तेरो शाखा सन्तान सबै तै। फेरि मलाई तेरो आमालाई पनि म त्यो शब्द व्यक्त गर्दिनँ होइन, किनभने आमा सबैको एउटै हो, आमा सबैको महान हुन्छ। त्यही भएर चाहिँ के मलाई त जस्तो बोल्नै आउँदैन ल, तँलाई म्युट गरिदिएँ मलाई। तर ममा त्यही फरक छ, तैँले जे भनिस् त्यही भन्न मलाई पनि आउँछ, तर म भन्दिनँ। तर ममा यही फरक हो। देखिस्, हाँसी हाँसी एन्सर दिन्छौँ क्या हामी होइन। यो के भन्छ, एउटा दुइटा आउँछन् क्या, अब कहाँ कहाँबाट आउँछन् होइन। अनि अब त्यसले बोले जस्तै मलाई बोल्न आउँदैन, मेरो मुख छैन र म बोल्न सक्छु नि त, तर त्यो र ममा के फरक भयो त? त्यही चिजहरू मान्छेले छुट्याउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन साथीहरू? त्यसले जे बोल्यो मैले पनि त्यही बोलेँ भने त्यो र ममा केही फरक रहँदैन। त्यही भएर अब खै कुनै राजनीतिक पार्टीको मान्छे हुनसक्छ होइन, अब उसलाई चुज गरेको मान्छे भएन भनेर चाहिँ यहाँ आएर रिस पोखेको हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने त्यो तिमी र ममा यही फरक छ, भाइ हो कि बहिनी हो होइन। तिमीले कुन रिस पोख्यौ यहाँ आएर, मलाई त्यो अपमानजनक शब्द बोल्यौ, तर ममा यति धेरै खुबी छ कि तिम्रो कमेन्टलाई म हाँसी हाँसी रिप्लाई गर्न सक्छु क्या, किनकि म त्यो होइन। अनि फेरि अर्को कुरा, तिम्रो आमालाई, तिमीलाई, तिम्रो दिदीबहिनीलाई छोएर म त्यो बोल्न पनि सक्दिनँ जसरी तिमी त्यो शब्द मलाई बोलिरहेको छौ। त्यही भएर चाहिँ तिमी र ममा त्यही कुराको फरक छ। त्यही भएर म तिमीलाई वास्ता पनि गर्दिनँ, तिम्रो कमेन्ट, तिम्रो नाम पनि पढ्दिनँ। त्यही कुरा फरक हो क्या मान्छेहरूमा चाहिँ, उसले यो गर्यो मैले यो गर्छु भन्ने हुन्छ नि त। त्यही भएको कुकुरले टोक्यो भने आफूले टोक्ने होइन नि दिदी, हो नि कहाँ, अनि रेबिस लगाइहाल्छ नि। होइन, यस्तो नमिठो वर्ड्स बोले क्या त्यो भाइ हो कि बहिनी होइन। अब अलिकति एजुकेटेड नभएर नै होला, फोहोरी नै बोलेको होला, तर केही छैन, अब उसको कुनै पार्टी होला नि त, अनि उसलाई सपोर्ट गरेन भनेर अब तपाईँहरूले यहाँ त्यत्रोजनाले नो नो भनेको, अनि त्यो नो नो देखेर चाहिँ उसलाई रिस उठेर चाहिँ उसले त्यो कुरा राखेको हो क्या। त्यही भएर चाहिँ राख्न त पाउँछ, तर पनि खोइ त्यस्तो साह्रो रिसाउनु पर्ने कारण त देख्दिनँ। लास्टमा उसलाई हुने फाइदा केही होइन है। अब हामी सबैको चाहना भनेकै के अरे देशमा परिवर्तन आओस् भन्ने हो। किन पर्सनल व्यक्तिगत रिस बोकेर आउँछन् कोही खोइ खोइ, पर्सनल व्यक्तिगत रिस लिएर आएको देख्दा पो हाँसो लाग्छ क्या। लास्टमा उसको उद्देश्य पनि त्यही हुन्छ होइन। अनि के अरे हामी सबैजनाको उद्देश्य पनि एउटै हो होइन। अनि किन पर्सनल उयो बोकेर आउने क्या, रिस बोकेर आउने? लास्टमा सबैको उद्देश्य त एउटै हो नि त, हामीले देशमा परिवर्तन खोज्या हो नि त, विनाशकारी होइन। यो विनाश ल्याउने चाहिँ यही बाँदरहरू हो क्या, यो जो अलिकति अपमानजनक शब्द बोल्छ नि, हो यही बाँदरहरू हो विनाश ल्याउने चाहिँ। म्युट हानिदिएको टुलु टुलु हेरेर बसिरह होला बिचरा, लेख्न सक्दैनौ अब, बोल्न नि सक्दैनौ, म बोलेको मात्रै सुन ल बाबु। के गर्छौ?
त्यही भएर व्यक्तिगत रिस नपोख क्या, यहाँनिर व्यक्तिगत रिस नपोख। हेर बाबु है, बुझ, तिम्रो इच्छा पनि त्यही हो, देशमा आमूल परिवर्तन। हामी यहाँ 1700 जना बसेछौँ, हामी 1700 जनाको पनि देशमा आमूल परिवर्तन आओस् भन्ने हो। अब तिमीले पनि तिम्रो आमा बुबालाई प्रधानमन्त्री बनाउनलाई फोर्स गरे होइन, मैले पनि मेरो आमा बुबालाई प्रधानमन्त्री बनाउनलाई फोर्स गरे होइन। अब हामीले जसलाई चुज गरे पनि राम्रो मान्छे छान्नुपर्छ, देशमा आमूल परिवर्तन आउनुपर्छ भन्ने कुरा हो। तिमीले चाहिँ अनि किन यहाँनिर चाहिँ अनि पर्सनल्ली रिस बोकेर आउँछौ मेरो भाइ, मेरो बाबु? त्यस्तो नगर ल, त्यस्तो गर्नु हुँदैन, हानिकारक हुन्छ। अब तिमीले जुन शब्दको उच्चारण गरेको छौ नि, त्यो शब्दको उच्चारण यहाँ तिमीलाई मैले मेन्सन गरेँ भने तिमीलाई हजारौँजनाले त्यही शब्द तिमीलाई रिप्लाई दिन्छन् क्या। तर मैले त्यो गर्न चाहिनँ, किनकि अघि एकजना सिसले भने जस्तो कुकुरले टोक्यो भन्दैमा फेरि कुकुरलाई टोक्न जाने होइन भन्ने एउटा छ नि, उहाँले जुन भन्नुभयो नि सही भन्नुभयो क्या। त्यही भएर चाहिँ हामी त्यो गर्दैनौँ। त्यही भएर तिमी र हामीमा त्यही चिजको फरक छ। ल, कस्तो अचम्म लाग्छ क्या मलाई। आफ्नो इच्छा त राख्न पाइन्छ नि होइन? अब तपाईँहरू हामी सबैजनालाई को मन परिरहेको छ, कसलाई राख्दाखेरि बेस्ट हुन्छ, हामीले आफ्नो इच्छा राख्न नपाउनु त? हामीले कसैलाई नराम्रो भनेका छौँ? भनेको छैन नि त। मलाई यो मन पर्दैन नि भनेको छैन, त्यो मन पर्दैन नि भनेको छ पुष्पा दिदी। यो मनपर्छ, त्यो मनपर्छ, यो मन पर्दैन, त्यो मन पर्दैन भनेकै छैनौँ। हामीलाई त मात्रै आफूलाई जो मनपर्छ त्यही मान्छे चाहिँ हामीलाई मनपर्छ भनेर हाम्रो आफ्नो कुरा पनि राख्न नपाउनु अचम्म क्या। त्यसै आएर झोसिने क्या यहाँ रिस पोख्न, आछ के भनेछ, आछ के भनेछ फुस्केकोहरू। अनि फेरि कतै रिस राग राखेर पहिला पर्सनल्ली रिस बोकेर आउँछन्, अनि फेरि देशको नाम थुपार्छन् क्या। ए देशको यस्तो बेलामा यस्तो पीडा भइरहेछ त हाँसेर बस्छस् भनेर त्यो पर्सनली रिसमा जित्न सक्दैनन् क्या, अनि देशको नाम लिएर आउँछन् क्या। तँलाई भन्दा बढी चिन्ता छ हामीलाई आफ्नो देशको। तैँले के गरेछस् र होइन? तैँले आफ्नो देशको लागि के गरेछस् र? देशको माया जताउन आउँछ क्या यहाँ एक दुईजना होइन, देशको माया जताउन आउने के, जसले केही गरेको छैन है, जसले दुखी पीडितलाई पर्दा एक रुपियाँ सहयोग गर्न आएको छैन, उसले देशको नाम जताउने के। फेरि अलिकति दुखी पीडितको लागि गरेको भए त ल त नि अँ गर्यो उसले गर्थ्यो भन्न। जसले उयो कहिले देशमा बस्ने दुखी पीडितको लागि एक रुपियाँ सहयोग गरेको छैन, उसले माया जताउन आउँदाखेरि त रन्केर यताबाट हानेर उता पुर्याइदिन्छ जस्तो पनि रिस उठ्ने क्या। आयो हो नि त नि, जसले एउटा माखो मारे छैन, जसले केही गरेको छैन है, उहिले त्यो देशको माया जताउन आउने क्या, तैँले गरेको छैनस् माया भन्न आउने क्या। उसले सिकाउनु पर्छ आफ्नो देशप्रतिको माया कति छ भन्ने कुरा उसले सिकाउनु पर्ने हो। त्यो हो क्या नि साथीहरू, हजुरहरूले कति दुखी पीडितको लागि सहयोग गर्नुभएको छ होइन? होइन गर्नुभएको छ, मलाई थाहा छ। मेरो लाइफमा आउने सबैजना सहयोगी मन भएको व्यक्तित्वहरू नै हो, नत्र भने न म नाच्न जानेछु, न म गेम खेलेर एन्टरटेनमेन्ट गर्न जानेछु होइन। मेरो लाइफमा आउने भनेको सबै सहयोगी मन भएको, दुखी पीडितलाई सहयोग गरौँ, एउटा असल भावना बोकेको व्यक्तित्वहरू आउनुहुन्छ मेरो लाइफमा। किनकि माखाको भिडमा माखै जान्छ होइन, अनि के अरे भैँसीको भिडमा भैँसी जान्छ, त्यस्तै त हो नि होइन। अनि त्यही भएर मेरो भिडमा चाहिँ, मेरो लाइफको भिडमा सबै यति स्वच्छ मन बोकेको व्यक्तित्वहरू आउनुहुन्छ। अनि त्यो व्यक्तित्वहरू उहाँहरूले गर्नुभएको छ बरु, अनि जसले गरेको छैन, जसले उयो गरेको छैन, उसलाई चाहिँ देशको माया जताउनु पर्ने क्या फेरि। ओए त हामीलाई जस्तो देशको माया त तँलाई कहाँ छ र भन्न आउने क्या फेरि। अयो जसले माखो मारे छैन, झिङ्गा मारे छैन, उहिले तँलाई देशको चिन्ता छैन, तँलाई देशको माया छैन भन्न आउँछन् कि म त छक्क पर्छु क्या, जसले केही गरेको छैन है। म त यो मान्छे यो देख्दाखेरि त त्यस्तै क्या, के गर्नु र यहाँ त्यस्तै त्यस्तै व्यक्तिले गर्दा त बिग्रिरहेको छ नि है। राइट भन्नुभएको छ, हो नि होइन, छ नि होइन, आफ्नो पीडा आफ्नो मनमा छ, के अरे हामीलाई कति माया छ भन्ने कुरा त हामीलाई छ नि त। अनि जसले माखो मारेको छैन, जसले कसैको लागि एक रुपियाँ दिएको छैन, अहिलेसम्म कति रोयौँ, कति करायौँ, कतिजना बिरामीको किडनी ट्रान्सप्लान्ट गऱ्यौँ है, अहिले उनीहरू जिउँदो छन्, उनीहरूको लागि कहिले केही गरेको छैन। लु उहिले जताउन आउने क्या, घरिघरि घरिघरि भन्न आउने कि फेरि त्यो किरा, झुसिल किरा बादुला। ए कुखुरा देखाउने भन्नुभएको थियो साँच्ची है। ल म कुखुरा देखाउँछु अनि त्यस पछाडि म छुट्छु। अब कुखुरा देखाउनु पऱ्यो तपाईँहरूलाई। फेरि त्यो कुखुरा देखेर अनि फेरि के अरे उयो के भन्छ, के अरे उयो के भन्न लागेको थिएँ कि मैले चाहिँ, त्यो भाले देखेर चाहिँ, त्यो भाले देख्ने बित्तिकै काटेर खाम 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 गरेर रियाल चाहिँ नचुहाउनु है फेरि, भन्दैछु नि म त देखाउन नि फेरि। अहिले यहाँ मैले त्यो भाले देखाएँ भने रियाल चुहाएर होइन फेरि आँखा लाग्छ, नदेखाउनु हेर्ने भन्नुभएको छ। देखाउँछु, देखाउन चाहिँ देखाउँछु, तर त्यो काटेर खाम भन्ने कुरा चाहिँ नगर्नु है तपाईँहरू। फेरि यहाँ फेरि त्यो भाले देख्ने बित्तिकै रियाल चुहाइहाल्नुहुन्छ क्या, भालेको मासु खाम खाम भइहाल्छ। त्यही चाहिँ म अब देखाउन गइरहेको छु है। ल अब म गएँ, मैले फेरि कुखुरा घरभित्रै पाल्छु होइन, अनि यहाँ चाहिँ अब घरभित्रै पाल्नुपर्छ क्या कुखुरा चाहिँ। ल अब देखाउन गइरहेको छु, देखाउन गइरहेको छु होइन। आउने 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 बेला भयो मेरो भाले होइन। ल अब देखाउँछु है। ल मेरो भाले, अब मेरो भाले। अब उहाँ आफ्नो नेपालमा हुँदाखेरि मैले अब आफ्नो साँच्चीकै भाले पाल्थेँ, अब यहाँ चाहिँ यस्तो खालको भाले पालिरहेको छु। ए अब के गर्नु, साँच्चैको भाले यहाँ पाल्न सकिँदैन रहेछ। अनि अब यही भाले भयो नि हेरेर चित्त बुझाउनु पर्ने भएछ। हेर्नु यो चाहिँ मैले बेला बेलामा दाना राखिदिएको यिनीहरूलाई, अनि मैले नि खान्छु बेला बेलामा। अनि यो चाहिँ हाँस हो है, ए हाँस पनि छन्। अनि त्यस पछाडि यहाँनिर अर्को हाँस पनि छ। अनि तिनजना छन् यहाँनिर चाहिँ टक्कै। यहाँनिर चाहिँ दाना खानलाई तयारी अवस्थामा बसेछन् यी। यसरी देख्नुभयो मेरो हाँस अनि कुखुरा। नेपालको साह्रै याद आयो साथीहरू। अनि त्यही भएर चाहिँ मैले अब साँच्चीकै ल्याएर पाल्न सकिनँ। अनि त्यही भएर चाहिँ अब यिनीहरूलाई हेरेर भयो नि म यसो चित्त बुझाउँछु क्या, कति राम्रो छ नि। मैले त साँच्चीकै भनेको त कहाँ पाउनु, यहाँ पाउन त पाउँछ होला, अब फेरि खोर चाहियो, खोर कसले बनाइदिनु। त्यही भएर यहाँ मकै, यो मकै चाहिँ मैले नि खान्छु। यहाँ त हेर्नु न, एक 1 पाउन्डमा यत्रो सिँगै बाल्टिन मकै पाउने रहेछ क्या। कता गयो हेर्नु न, एक पाउन्डमा। कस्तो मिठो छ यो मकै त। जुत्ता लगाएको रहेछ अरे। छ। अनि यो दाना हो कि यिनीहरूको, कति राम्रो छ। अनि हाम्रो बुढाबुढीको फोटो हेर्नुहुन्छ। हाम्रो बुढाबुढीको फोटो हेर्नुहुन्छ हो, म देखाउँछु ल, पक्न है त। ल यो चाहिँ म हो, यो चाहिँ मेरो बुढा। ए कति राम्रो।